नमस्ते साथीहरू, आज प्रकृतिको एउटा सुन्दर रचनामा आइपुगेका छौँ जहाँ झरनाको आवाजले मनलाई शान्त पार्छ। सुन्दर मनै लोभ्याउने दृश्यहरू यहाँहरूले अहिले यहाँ अवलोकन गर्न सक्नुहुनेछ। यहाँ अहिले वर्षा पानी झिमझिम परिरहेको छ, जहाँ मान्छेहरू आउने जाने गरिरहेछन्। यो नेपालको एकदमै सुन्दर एन्ड पर्यटकीय रमाइलो मनमोहक भएको जिल्ला हो, जुन कास्की जिल्ला, जहाँ पावर हाउसको जलविद्युत रहेको छ। त्यहाँबाट उत्पादन भएको जलविद्युतलाई नेपालको विभिन्न ठाउँमा पुर्याइरहेका छन्, जहाँ यो अवस्थित रहेको पावर हाउसमा मान्छेहरू घुमघाम गर्न आउने, हाइकिङ गर्ने र विशेष गरी आन्तरिक पर्यटकहरू बिदाको समयमा घुम्न आउने, पिकनिक गर्ने। वर्षा भइरहेकोले अहिले विभिन्न मान्छेहरू यहाँ रहेको देखिरहन सक्नुहुन्छ। तपाईँहरूले यहाँ भएका सम्पूर्ण दृश्यहरूलाई अहिले मजाले अवलोकन गर्न सक्नुहुनेछ। यो एकदमै मनै लोभ्याउने दृश्यहरू, यो नेपाल प्राकृतिक सौन्दर्यताले भरिपूर्ण देश हो, जहाँ हामी नेपालीहरू एकदम सिरथाडो बनाएर भन्न सक्छौँ कि हामी नेपालको मान्छे हो भनेर। जहाँ तपाईँ देख्न सक्नुहुनेछ कति सुन्दर आहा झरनाको चिसो पानी, त्यसमाथि सिर्र हावा चलेको, कति मनै लोभ्याउने। आकाशैबाट सिमसिम पानी परिरहेको छ। त्यहाँ मान्छेहरूले त्यो झरनाको पानीले भिजिरहेका छन्। त्यहाँ देख्न सक्नुहुनेछ कोही मान्छेहरू यता छाता ओढेर एकदमै त्यहाँ रमाइलो दृश्यहरू अवलोकन गरिरहेका छन्। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। कलकल बग्ने पानी, कति सुन्दर यो जिन्दगानी। झरनाको फेदमा बसेर हेर्दा लाग्छ यो पानी होइन स्वर्गको अमृत पो हो कि। वरपरको भिज्ने डर, त्यो आत्मालाई छुने चिसोपन, आहा। प्राकृतिक शक्तिशाली रूप झरनाको यो गर्जन र चिसो पानीको स्पर्शले सारा थकान मेटाइदियो। के तपाईँ पनि यस्तै साहसिक यात्रामा रमाउन चाहनुहुन्छ? नयाँ साथीहरूले यो पेजलाई फलो गरी जोड्नुहोला। म आगामी दिनमा पनि यस्तै रमाइला दृश्यका भिडियोहरू।